दर्शकवृन्द नमस्कार। छ प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो समय शेयर बजारमा निकै गिरावट आइरहेको छ। शेयर बजारमा नेप्से परिसूचक घटिरहेको छ, कारोबार रकम पनि न्यून हुँदै गएको छ। खास गरिकन बजारमा माग र आपूर्तिको सन्तुलनको विषयले भन्दा पनि नियामक निकायका भूमिकाले गर्दाखेरि लगानीकर्ताहरू अलि बढी डराइरहेको अवस्था देखिन्छ। लगानीकर्ताहरू सशङ्कित बनेका छन्, जसले गर्दाखेरि लगानी गर्न कारोबार बढाउन सकिरहेका छैनन्। किन नियामक निकायहरूको भूमिका कमजोर बन्दै गयो, अर्थ मन्त्रालय किन हाबी हुँदै गएको छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मैले अघि पनि भने पृष्ठभूमिमा पछिल्लो समय यसो सरसर्ती हेर्दै जाँदाखेरि यो नियामक निकायहरू खास गरिकन नेपाल धितोपत्र बोर्ड, त्यो त तपाईँसँग सम्बन्धित विषय भएन, नेपाल स्टक एक्सचेन्ज पनि अलिकति आफ्नो भूमिकामा कमजोर बन्दै गएको जस्तो देखिन्छ नि। सत
अब यो होइन, हेर्नुहोस्, बजार घटेर कमजोर भएको भन्नुहुन्छ भने त्यो आफ्नो ठाउँमा छ। र तपाईँको आँकडा सुन्नु न, म भन्दैछु, नीतिगत कुरामा नेप्सेले तपाईँको यो 75-76 आर्थिक वर्षमा धेरै भूमिका निभाएको छ।
बजार घटेर भनेको होइन, अलिकति केही नीतिगत कुराहरूमा चाहिँ नेप्सेले निभाउनु पर्ने भूमिकाहरू निभाएको देखिएन नि।
तपाईँहरूले यसलाई डिग्रेड गर्नुपर्ने अवस्था देख्दिनँ म, हेर्नुहोस्, कसैले पनि देख्दिनँ। नेपालको पुँजी बजारको इतिहासमा तपाईँको सबैभन्दा राम्रो स्वर्णयुग भन्छु म त यसलाई। कसरी भन्नुहुन्छ भने म प्रमाण दिन्छु तपाईँलाई। तपाईँको कारोबार र लिस्टिङसँग सम्बन्धित बाइलजहरू धेरै पुराना थिए हो, त्यसलाई हामीले अपडेट गऱ्यौँ, नयाँ रिभाइज गऱ्यौँ। त्यसै गरी नेपालको पुँजी बजारको इतिहासमा online system, fully automated online system त्यो वर्ष हामीले भित्राएका हौँ। र त्यो सँगसँगै हामीले के गरेका छौँ भने नेपालको पुँजी बजारमा लगानीकर्तालाई सजिलो होस् भन्नका लागि सब इन्डेक्सलाई हामीले क्याटेगोराइज गरेका छौँ। अहिले तपाईँले देख्नुहुन्छ भने वाणिज्य ब्याङ्कदेखि लिएर तपाईँको माइक्रो फाइनेन्स, इभन सिआइटीदेखि लिएर फाइनेन्स कम्पनीसम्मका सब ग्रेडहरू हामीले सब इन्डेक्सहरू छुट्याएका छौँ। बिमा कम्पनीको लाइफ नन लाइफ एकै ठाउँमा थियो, त्यसलाई पनि अलग अलग गरेका छौँ। त्यो कारणले मैले चाहिँ के दावा गर्छु भने हाम्रो भूमिका कम भएको होइन कि बढी भएको हो। हामीले दिनुपर्ने लगानीकर्तालाई के अरे सही सूचना दिएका छौँ र हाम्रा जुन कम्पनीहरू लिस्टेड छन्, सूचीकरण भएका कम्पनीहरूको नियमन निकाय हामीले सुशासन बनाउने काम गरेका छौँ। खालि हुनसक्छ के भने यो हामीले यो काम गर्दा गर्दा काहीँ कतैले कसैलाई अप्ठ्यारो परेको कारणले गर्दाखेरि यो हामीलाई गाह्रो भयो भन्नु अलग ठाउँमा होला।
तर लगानीकर्ता चाहिँ किन आक्रामक बनिरहेको छ?
हेर्नुहोस्, अब यस्तो छ, हेर्नुहोस्, लगानीकर्ता यस्तो हो होइन, लगानीकर्ताले गलत गरे भने होइन, लगानीकर्ताको एउटै गुनासो अहिले पुँजी बजारमा अरू केही पनि होइन।
लगानीकर्ताहरूले गलत गरिरहेको हो, त्यसो भए उनीहरूका मागहरू चाहिँ सम्बोधन हुनु पर्यो।
हेर्नुहोस्, उहाँहरू सबै उसमा खुसी हुनुहुन्छ। यो जुन क्यापिटल गेनको मूल्य निर्धारणको चिज थियो, यसमा चाहिँ
लगानीकर्ता त क्यापिटल गेन भन्दा पनि सफ्टवेयरमा क्लिक गर्ने बित्तिकै हाम्रो त्यहाँ चाहिँ पोस्टिङ हुनु पर्यो भन्नेमा बढी चिन्तित छन् हामीले देख्दाखेरि।
सफ्टवेयरमा छ त तपाईँको क्लिक गर्ने बित्तिकै तपाईँ ब्रोकर कहाँ धाउनु पर्दैन, तपाईँले घरमा बसेर अनलाइन सिस्टम ल्याउनुहोस् न, युजर नेम र पासवर्ड लिएर प्रयोग गर्नुहोस्, छ त अहिले हामीले गरिरहेको छौँ। त्यति मात्र होइन, त्यति मात्र सुन्नु न, होइन हरेक समय रियल टाइममा होइन, रियल टाइममा तपाईँको 11 बजेदेखि 3 बजेसम्म कुनै पनि लगानीकर्ताले मैले यो युजर नेम र पासवर्ड लिएको थिएँ, यसरी मेरो कारोबार भएन भनेर अहिले कुनै पनि लगानीकर्ताको गुनासो आएको छैन।
तर हरेक समय छैन नि त, कुनै कुनै बेला त एकदमै सफ्टवेयरै बन्द हुने गरेको त हामीले देखिरहेको छौँ त।
बरु अझ हामीलाई त धन्यवाद आएको छ, जिल्ला जिल्लाबाट धन्यवाद आएको छ, स्वदेशमा मात्रै होइन विदेशमा बस्ने नेपाली दाजुभाइले पनि धन्यवाद।
जसले सेयरको कारोबार गर्दैनन् त्यहाँबाट धन्यवाद आएको छ, त्यसो होइन?
होइन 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 होइन, कारोबार नगर्ने मान्छे विदेशदेखि विदेश, तपाईँलाई म देखाइदिन्छु, प्रमाण देखाइदिन्छु।
त्यही कारोबार गर्नेहरू यहाँ छन्, तिनीहरूले दुःख पाइरहेछन्, उनीहरूले त आन्दोलन गरिरहेछन्, नेप्से अगाडि बसिरहेछन्।
विदेशमा बस्ने मान्छेको के अरे तपाईँको युजर नेम पासवर्डबाट कारोबार गर्ने नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लगानी गर्ने लगानीकर्ताले वास्तवमा ब्रोकर कहाँ आएर युजर नेम पासवर्ड लिएर कारोबार गरेका छन्। खालि तपाईँको भनाइ एउटा कुरोमा चाहिँ म के भन्न सक्छु भने हाम्रा ब्रोकरहरूको सङ्ख्या सबै ठाउँमा एक्सेस छैन, त्यो चाहिँ हो। हामी त्यो एक्सेस बढाउनका लागि होमवर्कमा छौँ। अब हाम्रो गर्नुपर्ने काम त्यति हो। नेपाल स्टक एक्सचेन्जले गर्नुपर्ने काम के भने एउटा जनचेतना फैलाउनु पर्ने बढी देख्छु म। यो नयाँ अनलाइन भएको हुनाले, प्रविधि भएको हुनाले कतिपयलाई चलाउनलाई समस्या छ, त्यो सही हो। सबै IT के अरे मैत्री भइसकेका छैन हाम्रो लगानीकर्ता।
तर सबै ब्रोकरबाट पनि अहिलेसम्म फुल फेजमा त लागू त भएको छैन नि त।
र
अहिले जम्मा 11,000 चान्चुन लगानीकर्ता
तपाईँको डेटै बोल्छ, हिजोको मितिसम्म 13,000 चान्चुन लगानीकर्ताले हाम्रो युजर नेम र पासवर्ड लिनुभएको छ। र दैनिक रूपमा तपाईँको एक्टिभ रूपमा लगानी गर्ने लगानीकर्ताको सङ्ख्या भनेको 14-15 हजार मात्रै हो। तपाईँले 15 लाख के अरे लगानीकर्ता भनेर 15 लाखले कारोबार गरेको अवस्था होइन। 14-15 हजार एभरेजमा लगानी गर्ने लगानीकर्ताहरूमध्ये 13,000 चान्चुन अनलाइनमा आउनु भनेको गत कार्तिक 20 गते उद्घाटन गरेको अनलाइन यो ठुलो अचिभमेन्ट हो। हेर्नुहोस्,
भनेपछि तर पनि नि साउजी, बेला बेलामा त अनलाइनले काम नगरेर लगानीकर्ताहरू आन्दोलन गर्नुपर्ने, अनसन बस्नुपर्ने यस्ता गतिविधि त देखियो नि त यो बिचमा त।
होइन अनलाइन सुन्नु न, अनलाइनले काम नगरेको कारणले अनसन बस्नुपर्ने अवस्था हुँदै होइन, यो चाहिँ भ्रम छ जस्तो लाग्यो मलाई।
अहिले के छ? नभए नेप्से अगाडि किन बस्नु पर्यो?
उहाँको होइन, सुन्नुहोस्, होइन उहाँहरूको अरू माग थिए आफ्नो ठाउँमा छ। अनलाइन त उहाँहरूले ल्याउनु चाँडो गर्नु भनेर धरना कसेका हुन्। तपाईँ यो अनलाइन आउनुभन्दा अगाडि उहाँहरूले जति सक्दो चाँडो चाँडो आउनु।
अनलाइन आइसकेपछि
अनलाइन आइसकेपछि तपाईँले बेला बेला समस्या भन्नुभयो, यो के हो भने अनलाइन सिस्टम आफू एक्लैले काम गर्ने होइन।
तर त्यत्रो पैसा खर्च भएको छ नि त, 19 करोड रुपियाँ खर्च गरेर ल्याएको अनलाइनले काम गर्दैन, सामान्य वेबसाइट जतिले पनि काम गर्दैन भने।
यसमा अनलाइन सुन्नु न, सुन्नु सुन्नु सुन्नु, यो एक्लै अनलाइन आफैले खर्च गर्ने होइन, सुन्नु न, होइन तपाईँहरू पत्रकारले पनि सही रूपमा बुझ्नुपर्छ क्या। हेर्नुहोस्, यो अनलाइन नचलेर हल्ला भएको हो कि नचाहेको मान्छेले हल्ला गरेको, त्यो कुरो पनि बुझ्नु जरुरी छ। हेर्नुहोस्, हाम्रो मैले सुरुदेखि भन्न खोजेको थिएँ, हाम्रो जुन म्याचिङ इन्जिन छ, म्याचिङ इन्जिनमा कुनै पनि प्रब्लम होइन, हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन। त समस्या कहाँ हो भने मैले अघि भन्दै थिएँ, अनलाइन एक्लैले काम गर्ने होइन। अनलाइन डाइरेक्ट इन्भेस्टर कहाँ आउनका लागि बिचमा विभिन्न भेन्डर कम्पनीहरूको कनेक्सन हुनुपर्छ, जस्तो इन्टरनेटको के अरे कनेक्सन हुन्छ, त्यतै डेटा सेन्टर भनेर ब्रोकरको विङमा छ टिएमएस छ, त्योसँग कनेक्सन हुनसक्छ। यता कता के हुन्छ, इन्टरनेटमा प्रब्लम आयो, डेटा सेन्टरमा प्रब्लम आयो भने पनि लगानीकर्ताले त बुझ्दैन, अनलाइनमै समस्या आयो भन्ने मात्रै हो। र सुरुका दिनमा अलिकति समस्या कहाँनिर आएको हो भने मैले बारम्बार भन्ने गरेको छु, हामी कहाँ हाम्रो सिडिएसको रेकर्डमा 15 लाख लगानीकर्ता हो नि त, तर हामी त्यो डेटा क्लियर गर्दाखेरि 52 लाखसम्म पनि पुग्यो नि त।
समग्रमा देखिन्छ। हो।
भनेको एउटै लगानीकर्ताको डेटा चाहिँ मल्टिपल भएर बसेको थियो नि त। अब त्यो डेटा क्लिन गर्ने काम गऱ्यौँ नि हामीले। अब हामीसँग के हुन्छ भने लगानीकर्ताले जुनसुकै ब्रोकरबाट पनि कारोबार गरे पनि दिनभरिको एकुमुलेसन भएर एक ठाउँमा आउँछ। एउटा युसिसी जेनेरेट गरेका छौँ। पुँजी बजारमा लगानीकर्ताको रेकर्ड सही किसिमको, पारदर्शी किसिमको र भोलि भविष्यमा चाहिने किसिमको डेटाहरू उपलब्ध गराउनका लागि त नयाँ अनलाइनले धेरै ठुलो भूमिका खेलेको छ नि त। अहिले डेटा क्लिन गर्दैछौँ हामी। र तपाईँको के भने एउटा ब्रोकरकाबाट गरेको कारोबार मात्रै पहिले देखिन्थ्यो, अरू अलग अलग हुन्थ्यो। अब त दिनभरि गरेको कारोबार एकै ठाउँमा आउने भयो। भन्नुको मतलब यो पारदर्शी बढी भएको हो नि त। केही राम्रो काम गर्दाखेरि त्यसमा अब्सट्याकल आउँछन्।
तर यो अनलाइनको सिस्टममा चाहिँ तपाईँहरूले अलिकति इन्फर्मेसन दिन पनि चुकेको हो, सबै लगानीकर्ताहरूलाई थाहा छैन त्यो विषयमा।
यो नयाँ प्रविधि हो होइन, इन्फर्मेसन दिनु सकेन। हामीले हेर्नुहोस्, अनलाइन तयार भइसकेपछि 2 महिना मुखमा राखेका हौँ र हाम्रो वेबसाइटमा हेर्नुहुन्छ भने म्यानुअल छ, ब्रोकरलाई अपरेसन गर्ने म्यानुअल छुट्टै छ, इन्भेस्टरका लागि छुट्टै छ। ल म्यानुअलले पनि भएन भनेर हामीले के गर्यौँ भने पछि भिडियो पनि बनाएर पठाएका छौँ। हेर्नुहोस्,
तर कतिपय ब्रोकरले नै हामीले चलाउन जानेनौँ भन्ने कुरा पनि आएको थियो नि त।
होइन ब्रोकरले चलाउन जानेनौँ भन्ने कुरै आएन। उहाँहरूलाई हामीले बेला बेलामा तालिम दिएका छौँ। अहिले पनि उहाँहरूलाई तालिममै हुनुहुन्छ। उहाँहरूलाई कुनै समस्या आयो हामीले चलाउन जानेनौँ भन्यो भने उहाँहरूलाई हामीले तालिममा बोलाउने गरेका छौँ। र अर्को कुरा हामीले ब्रोकरलाई के भनेको छ, तपाईँहरूले हरेक आफ्नो संस्थामा चाहिँ आइटीको मान्छे राख्नुहोस् होइन। आइटीमा त सबै ब्रोकरले जानेकै हुनुपर्छ भन्ने छैन, तपाईँले भने सही हो, केही समस्या आएको हुनसक्छ। त्यस कारणले आइटीको विज्ञ मान्छेहरू तपाईँहरू कर्मचारी नै राख्नुहोस् भनेको छौँ। र जुन ब्रोकर कम्पनीमा आइटीको व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ कम समस्या छ, जसमा छैन उसमा अलिअलि बढी समस्या आएको देख्छु म, त्यो सही हो।
भनेपछि यो ब्रोकर कम्पनीले पनि यसमा चाहिँ अलिकति ध्यान दिएर चाहिँ लगानीकर्तालाई सेवा चाहिँ दिनुपर्छ।
होइन, एउटा कुरो के हो भने सुरुका दिनमा न नेपालका लगानीकर्ता न यहाँका ब्रोकरले यो अनलाइन आउँछ भने विश्वासै गरेका थिएन। तपाईँहरूले नै भन्नुहुन्थ्यो, तपाईँकै यही टेलिभिजनमा आएर मैले भनेको थिएँ अनलाइन आउँछ, आउनुभन्दा अगाडि भनेको थिएँ, हेर्नुहोस् आउँछ भनेको थिएँ, उहाँहरूलाई विश्वासै थिएन।
अनलाइन ल्याउनु हुन्न भन्ने पनि थियो एउटा जमाना।
हामीले यति ट्याक्टफुल्ली यो अनलाइनलाई लन्च गरेका हौँ नि। तपाईँको हेर्नुहोस् युएटी गऱ्यौँ, युएटीबाट सर्टिफिकेट पनि हामीले गोप्य राख्यौँ हेर्नुहोस्, किनभने यो अनलाइन ल्याउने भन्दा नल्याउने मान्छेको पनि त बढी भिड थियो यहाँ। यो आयो भने धेरै पारदर्शिता हुन्छ र नेपालको पुँजी बजारलाई के हुन्थ्यो भने सर्टेन मान्छेले चलाएको अवस्था थियो नि त। यो नहोस्, आम नेपाली नागरिक, आम लगानीकर्ताको हातमा पुगोस् होइन।
अहिले पनि त त्यस्तै देखिन्छ नि त, सर्टेन मान्छेले हल्ला गरेर विभिन्न नियमकीय कुराहरू निकालेर हल्ला गरेर त्यसपछि त्यसमा बबल्स निकालेर नाफा निकाल्ने।
अब हेर्नुहोस् न, अब हामीले सुन्नु, अब त्यसका लागि हामीले के गरेका छौँ भने अघि मैले स्वीकारेँ, लगानीकर्तालाई सबै ठाउँमा ब्रोकरको सङ्ख्या पुग्नुपर्छ। त्यसका लागि हामी धितोपत्र बोर्डलाई पनि रिक्वेस्ट के गरेका छौँ भने आधिकारिक प्रतिनिधि दिनु पऱ्यो कि चाहिँ नयाँ अब भनौँ यो प्रादेशिक रूपमा ब्रोकरको सङ्ख्या थप्नु पऱ्यो। र भएकै साथीभाइहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूले शाखा खोल्नुहोस्, शाखा खोलेर जानुहोस्, आधिकारिक प्रतिनिधि भयो भने तपाईँहरूलाई खर्च पनि कम हुन्छ भन्ने किसिमको कुरा गरेका छौँ। अब यो फाइनल भइसकेको छैन। हेर्नुहोस्, यो भयो भने आधिकारिक प्रतिनिधि राख्ने व्यवस्था नेपालमा खोल्ने बित्तिकै तपाईँको सबै ठाउँमा ब्रोकरको एक्सेस पुग्छ, सबै ठाउँमा पुग्छन् र अनि सबै लगानीकर्ताले यसको पहुँचभित्र पर्ने सम्भावना राम्रो देख्छु म।
हुन्छ, हामी एकैछिन ब्रेकपछि आउँछौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द एकैछिन ब्रेक। दर्शकवृन्द ब्रेकपछि पुनः स्वागत छ। साउदजी, जस्तो अहिले पछिल्लो समय ब्याङ्कलाई लाइसेन्स दिने विषय पनि निकै चर्चाको विषय बन्यो, यसले पनि बजारमा चाहिँ लगानीकर्ताहरूलाई अलिकति उतार चढाव गरायो। खास गरिकन नबुझ्ने लगानीकर्ताहरू यो लाइसेन्सको पछि लागेर पनि सेयर बेच्ने र किन्ने गरिरहे होइन। अहिले यो प्रक्रिया चाहिँ कहाँ पुगेको छ?
अब यसो छ हेर्नुहोस्, यो प्रक्रियाले टाइम धेरै लिएको हो। तपाईँको हामीले एउटा कार्यविधि बनायौँ, कार्यविधि बनाएर धितोपत्र बोर्डमा पठायौँ र धितोपत्र बोर्डले के भन्यो भने कार्यविधि बनाउनु आवश्यक छैन, तपाईँहरूको चाहिँ धितोपत्र ऐन अनुसारको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर हामीलाई निर्देशन दियो। निर्देशन दिएपछि हामीले हाम्रो सञ्चालक समितिले कमर्सियल ब्याङ्कका सहायक कम्पनीलाई ब्रोकरको काम गर्ने गरी जुन कम्पनीलाई राष्ट्र ब्याङ्कले एप्रुभल दिएको छ त्यस्ता कम्पनीहरूको लागि हामीले अहिले निवेदन आह्वान गरेका छौँ। निवेदन आउने क्रम जारी छ।
भनेपछि यो कहिले चाहिँ तपाईँहरूले ब्याङ्कका सहायक कम्पनीहरूलाई चाहिँ लाइसेन्स दिनुहुन्छ त्यसो भए?
अब यो यसो छ हेर्नुहोस्, ठ्याक्कै मिति मलाई अस्ति याद भएन होइन, 15 दिनको नोटिस हामीले गरेका छौँ पहिलोपल्टलाई। 15 दिन पुगिसकेपछि हामीले त्यसलाई चाहिँ धितोपत्र बोर्डमा के अरे पठाउने काम गर्छौँ हामीले आफूले हेरेर होइन। र त्यसपछि सहायक कम्पनी आउँछन् भने त्यसपछि हामी मिति तोक्दैनौँ, जो जो आउँछ त्यो त्यो अनुसार सिफारिस गर्दै जान्छौँ।
तर यहाँ त एउटा अलिक देखिएको भनेको सहायक कम्पनीलाई लाइसेन्स दिने हो रहेछ, तर ब्याङ्कलाई लाइसेन्स भनेर हल्ला छ नि त, यसले चाहिँ अलिकति भ्रम हुन्छ नि त होइन?
होइन, ब्याङ्कलाई लाइसेन्स होइन, यो भ्रम हो। हेर्नुहोस्, यो भ्रम हो। त्यो तपाईँहरू मिडियाले पनि धेरै जस्तो ठाउँमा ब्याङ्कलाई लाइसेन्स भनेर भने आउँदै सुन्छु म, लगानीकर्ताले नि ब्याङ्कलाई लाइसेन्स भने ब्याङ्कको काम त के अरे ब्रोकरको काम गर्ने होइन नि। ब्याङ्कको सहायक कम्पनी जसको भनौँ न होल्डिङ,
तर एउटा छ नि त, ब्याङ्कलाई लाइसेन्स हुन्छ, त्यसपछि चाहिँ हरेक जिल्लामा अहिले कति ब्याङ्कका लगभग 3-4 हजार कमर्सियल ब्याङ्कका चाहिँ ब्रान्च छन्, ती सबै ब्रान्चबाट हामी सेवा पाउँछौँ, हामी चाहिँ एकदम अब लगानी त जहाँ भयो त्यहीँबाट गर्न पाउने भयौँ भन्ने छ नि त। फेरि त्यसलाई त
अब त्यसरी बुझ्दा उहाँहरूले अलि सजिलो किसिमले यो प्राइमेरी मार्केटको जस्तो कुरो बुझ्नुभयो होला। हेर्नुहोस्, यो सेकेन्डरी मार्केट हो। दोस्रो बजारमा के हुन्छ भने प्राइमेरी मार्केटको जस्तो सजिलो एक्सेस भयो भने कहिलेकाहीँ के हुन्छ भने लगानीकर्तालाई फसाउने फस्ने काम हुन्छ। त्यो मिनिङमा पनि हामी एकदम पारदर्शिताका साथ काम गर्नुपर्छ र एकदम सचेत हुनुपर्छ। त्यो कारणले नै हामीले के भनेका हो भने ब्याङ्कका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने र भोलि उहाँहरूको के हुन्छ भने ब्याङ्कका ब्रान्चबाट काम गर्ने होइन, त्यो ब्रोकर कम्पनी जुन सहायक कम्पनी छ त्यसका ब्रान्चबाट काम गराउने हो, त्यो ब्रान्च खोल्नुपर्छ।
भनेपछि त्यसले फेरि छुट्टै ब्रान्च खोल्नु पर्यो। भने अहिले जुन भ्रम छ त्यो चाहिँ भ्रम हो, त्यसका पछाडि लागेर
हजुर, अब यो भ्रम चाहिँ विभिन्न किसिमले आफूले जे बुझ्यो। अब यहाँ नेपालमा त लगानीकर्ता धेरै छन् हेर्नुहोस्, होइन यसो होइन त्यो त बारम्बार भनेको छौँ हामीले, मिडियामा गरेका छौँ, सुन्नु होइन, हामीले बारम्बार भनेका छौँ, ब्याङ्कको सहायक कम्पनीलाई ब्याङ्कको लागि के अरे ब्रोकर लाइसेन्स हो, ब्याङ्कलाई होइन।
तर त्यो त तपाईँहरूले बुझाउनु पर्यो नि त, हामीले ब्याङ्कलाई लाइसेन्स दिने होइन, ब्याङ्कका सहायक कम्पनीलाई दिने हो, ब्याङ्कले सेवा दिँदैन त्यसमा सहायक कम्पनीले दिन्छ।
र सहायक कम्पनीले अहिले भएका ब्रोकरले जसरी काम गर्नुभएको छ त्यसै गरी उसले पनि काम गर्नुपर्छ भनेर भनेकै छौँ हामीले। र त्यही अनुसार हामीले अहिले निवेदन पनि माग गरेका छौँ नि, वाणिज्य ब्याङ्कका सहायक कम्पनीलाई भनेर भनेका छौँ नि त, त्यो त हेर्नु पऱ्यो नि त, हामीले भनेकै छौँ त्यो काम।
ब्रोकर दिने नै हो भने यदि ब्याङ्कलाई नदिएर ब्याङ्कका सहायक कम्पनीलाई दिने, अन्य कम्पनीहरूलाई फेरि किन नदिने?
अब यसो छ हेर्नुहोस्, हाम्रो धितोपत्र ऐनमा बैङ्क तथा वित्तीय संस्था भन्ने कुरो छ। अहिले अब हाम्रा नियामक निकायले वाणिज्य ब्याङ्कका सहायक कम्पनीलाई के अरे यो ब्रोकर लाइसेन्सका लागि सिफारिस गर भनेको छ, त्यही अनुरूप हामीले काम गरेका छौँ।
भनेपछि अब यो प्रादेशिक रूपमा प्रदेश प्रदेशमा शाखा खोल्ने त्यस्तो छैन, त्यसो भए त्यो अभियान चाहिँ तपाईँ
होइन, अब त्यसमा चाहिँ अरू ब्रोकरको जस्तै छ, प्रदेशमा यदि शाखा खोल्नु पर्ने, क्यापिटल यति हुनुपर्ने, यसले यस्तो प्रकारले काम गर्नुपर्ने भन्ने केही छैन होइन। त्यसमा हामीले एउटा के अरे अध्ययन प्रतिवेदन बनाएर पठाएको थियौँ, त्यसमा चाहिँ राखेका थियौँ। तर अब अहिले त्यो चाहिँ लागु नहुने, अहिले पुरानै जे चलन छ त्यो अनुसार गर्ने।
अब यही विषयले गर्दा कतिपय लगानीकर्ताहरूले खर्बौँ रुपियाँ पनि गुमाएछन् होइन, समग्रमा हेर्दाखेरि खर्बौँ रुपियाँ गुमाए, तपाईँहरूलाई चाहिँ अलिकति चिन्ता लाग्दैन यस्ता कुरा, यही ब्याङ्कको ब्रोकरको लाइसेन्सको कुरामा?
यही विषयमा भन्नाले त्यो त हावाको भरमा काम गर्नु भएन नि कसैले। ब्याङ्कको लाइसेन्स आउँछ, अनलाइन आउँछ, भाउ बढ्छ भाउ घट्छ भनेर अनुमान गर्ने होइन। त्यो सम्बन्धित संस्थाको सेयरमा लगानी गर्दा त्यो संस्थाको आर्थिक अवस्था के छ, सञ्चालक समिति के छन्, त्यसको विगतको इतिहास के छ, सबै कुराहरू हेर्नु पऱ्यो नि त। अहिले तपाईँले कुनै पनि कुरो नबुझिकन हल्लाको भरमा लगानी गर्ने जहाँसम्म लाग्छ केही लगानीकर्ता बाहेक अब धेरै छैनन् जस्तो लाग्छ।
त्यसको जानकारी त तपाईँहरूले दिनु पर्यो नि त ठाउँ ठाउँमा गएर।
अहिले लगानीकर्ता धेरै चलाक भएका छन्, मैले बुझे अनुसार धेरै जान्ने बुझ्ने भन्नुभएको छ।
तर केही लगानीकर्ताले त्यस्तो चलखेल गरेको त देखिन्छ नि त,
त्यही भए हुनाले होइन, त्यो भन्ने भनाइ बजारमा होला, आफ्नो पैसै खर्च गर्ने भनेपछि त उसले धेरै कुरो विचार गरेर नै लगानी गर्छ होला जस्तो लाग्छ मलाई, र गर्नु पनि पर्छ।
नाफा हुने ठाउँमा लगानी गर्ने हो होइन?
त्यो त गर्ने त्यही हो नि, प्रतिफल राम्रो हुने ठाउँमा कस्ट र बेनिफिट एनालाइसिस त सबै लगानीकर्ताले गर्नुपर्ने हुन्छ नि। यो होइन कि हल्लाको भरमा यहाँ बढ्छ अरे भन्यो भने अर्काको भरमा लगानी गर्ने बानीको विकास गर्नै हुँदैन। सचेत भएर लगानी गर्नुपर्छ। हामीले बारम्बार लगानीकर्तालाई यसरी भनेका छौँ।
मार्जिन कारोबारको अवस्था के छ अहिले?
मार्जिन कारोबार तपाईँको यस्तो छ हेर्नुहोस्, मार्जिन कारोबारमा हाम्रो सिडिएसमा कुरो के थियो भने सुरुमा ब्रोकर साथीभाइहरूलाई हामीले मार्जिन कारोबार गर्न दिने र उहाँहरूले ब्रोकर ब्याक अफिसमा आफै आफै सिस्टम बनाउँछौँ भन्ने कुरो भएको थियो पहिले। त्यसपछि उहाँहरूले के भन्नुभयो भने होइन, हामी ब्याक अफिसमा आफ्नो सिस्टम बनाउँदा अलि झन्झटिलो भयो, तपाईँहरूले बनाइदिनुहोस् भनेको कारणले गर्दाखेरि सिडिएसमा मार्जिन ट्रेडिङका लागि अब त्यो तपाईँको तयार भएको छ र अब उहाँहरूले काम गर्दा हुन्छ।
अब जस्तो यो पछिल्लो समय, अब मैले पछिल्लो समयको ताजा जुन बजारमा निकै हल्ला छ त्यसले मार्केटलाई अलिकति इन्फ्लुएन्स पनि पारिराखेको छ होइन।
हजुर,
यो ल्याप्चे काण्ड छ नि, ल्याप्चे हामीले किन लगाउने भनेर लगानीकर्ताहरू
हजुर, होइन, अब यसमा यसको धेरै लामो एक वर्ष अगाडिदेखिको बहस हेर्नुहोस्। यसमा के थियो भने यो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको बेस प्राइस छ, व्यक्तिगत लगानीकर्ताको रेकर्ड हामीसँग हुँदैन। र व्यक्तिगत लगानीकर्ताको रेकर्ड कहिलेदेखि भयो भने 2072 सालदेखि जब सिडिएस आयो त्यसपछि लगानीकर्ताको त्यहाँ रेकर्ड भयो।
रेकर्ड भयो।
त्यसमा पनि कस्तो छ रेकर्ड भने सुरुमा जो जो डिम्याट गरेको छ त्यो डिम्याट गरेको सेयर धनीहरूको सेयरको सङ्ख्या छ, मूल्य छैन। कुन बोनस सेयर हो, कुन राइट सेयर हो, कुन मार्केटबाट आइपिओमा किनेको हो भन्ने कुरो त्यो खुलेको छैन। त्यही भावनाले त्यहाँ के छलफल भएको थियो भने भारित औसतको आधारमा सेयरको मूल्याङ्कन गर्ने होइन, र त्यसका लागि निश्चित एउटा मिति तोक्ने भन्ने किसिमको छलफल भएको थियो होइन।
त्यति बेला त्यो निर्णय पनि भएको थियो त।
त्यो छलफल भएको थियो, निर्णय होइन कि छलफल भएको थियो भनौँ न, त्यो अध्ययन प्रतिवेदन जस्तो भएको थियो। र त्यसपछि बजेट आउँदाखेरि के आयो भने भारित औसतको आधारले लागत निर्धारण गर्ने, सेयरको मूल्य निर्धारण गर्ने भन्ने कुरो आयो। र त्यही सन्दर्भमा हामी मन्त्रालयदेखि आन्तरिक राजस्व कार्यालयसम्म बस्यौँ र अब यसलाई कसरी लाने त भन्दाखेरि भारित औसतकै आधारमा लाने हो, किनभने त्यसको मर्म चाहिँ छ त्यही अनुसार लाने हो। तर त्यसका लागि मूल्य निर्धारण गर्नका लागि सिडिएसको आफ्नो सिस्टममा 72 सालदेखि भएको त्यही मूल्य कायम गर्ने, जुन जुन लगानीकर्ताको मूल्य निर्धारण भएको छैन त्यो उहाँहरूले स्वघोषणा गर्नुपर्ने। अब हाम्रो आर्थिक ऐनले पनि त्यो भनेको छ, स्वघोषणा गर्नुपर्ने भन्ने किसिमको कुरो भयो र त्यही किसिमको आन्तरिक राजस्व कार्यालयबाट हामीलाई पत्र आयो होइन। त्यही आधारले हामीले के गर्यौँ भने अब स्वघोषणा गर भन्ने किसिमको चाहिँ कुरो गऱ्यौँ। अब त्यसमा एउटा फर्म पनि डेभलप भयो, त्यही भए ल्याप्चे युग ढुङ्गे युग भन्ने कुरो आयो होइन। त्यसपछि त्यसलाई चाहिँ हामीले लगानीकर्ताले त्यसलाई अझ स्वीकारिसकेको अवस्था थिएन। नभएपछि के भयो भने हामी मन्त्रालयदेखि धितोपत्र बोर्डसम्म विभिन्न किसिमका छलफल गऱ्यौँ, विभिन्न चरणमा छलफल भयो लगानीकर्ताहरूसँग। त्यो छलफलको क्रममा के भने मूल्य कतै न कतै तोक्नु पर्यो, तोकिदिनु पर्यो भन्ने नै भनाइ थियो उहाँहरूको। त्यसपछि त्यही आधारले हामीले एउटा छलफल अध्ययन प्रतिवेदन बुझायौँ धितोपत्र बोर्डमा। धितोपत्र बोर्डबाट अहिले के भनेर आएको छ भने यो जुन चाहिँ ल्याप्चे लाउने फर्म छ त्यो फर्मलाई अनलाइन पनि गर्नु पर्यो भन्ने किसिमको कुरो भएको छ।
ल्याप्चे लाउन नपर्ने बनाउने मात्र होइन, अलिकति घुमाएर मात्र।
यद्यपि सुन्नु न, यद्यपि हामीले सिडिएसको सञ्चालक समितिले त्योभन्दा अगाडि नै हाम्रो मन्त्रालयमा सचिवजीसँग छलफल भएको थियो, तपाईँहरूले चाहिँ खालि ब्रोकरकै आउनुपर्ने किन बाध्यता गर्नुभयो त, तपाईँहरूले फर्म पनि डेभलप गर्नुहोस् भन्ने छलफल भएको हुनाले हामीले त्यो फर्म नै के अरे अनलाइन मार्फतै काम गर्नका लागि पहिले अलि अगाडि नै सिडिएसको सञ्चालक समितिले निर्णय गरेर व्यवस्थापनलाई त्यो काम गर्न अगाडि बढाउन कुरो गरेको छ र सम्भवतः यो आजभोलिबाट सुरु हुन्छ।
त्यो कहिलेबाट लागू हुन्छ त त्यो? अब आज यही विषयमा छलफल पनि हुँदैछ क्यारे अर्थ समितिमा होइन, 11 बजे।
आज त त्यो विषयभन्दा पनि त्यहाँ त मैले बुझेअनुसार के भने नेपालको पुँजी बजारको अवस्था र अहिले यो वाणिज्य ब्याङ्कका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने कामको अवस्था के छ त्यो बारेमा छलफल हो कि जस्तो लाग्छ मलाई।
आज 11 बजे छलफल हुँदैछ, केही सरकारलाई निर्देशन त देला। तर पनि नि यो विषयलाई लिएर बजारमा यति धेरै हल्ला हुनुको, यति धेरै आन्दोलन हुनुको कारण चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ त? यसलाई त नेप्सेले पनि केही सुझाव त दिन सक्छ नि त सरकारलाई, यसरी जाउँ भनेर।
अब होइन, हामीले त 4-5 वटा मोडालिटीमा सुझाव दिइसकेका छौँ हेर्नुहोस् होइन। र अब यो ऐनको कुरो हेर्नुहोस्, ऐनको कुरो भयो हुनाले जसरी बजारमा लगानीकर्ताले हल्ला गर्नुभएको छ त्यति सजिलो विषय होइन यो।
तर तपाईँहरूले इन्टरनेसनल प्र्याक्टिस के छ त्यसलाई त देखाउन सक्नुहुन्छ नि त।
अब होइन, इन्टरनेसनल प्र्याक्टिस त धेरै छन्। त्यो इन्टरनेसनल प्र्याक्टिसमा तपाईँको कुनै ठाउँमा कारोबारमा कर लाउने चलन छ, कुनै ठाउँमा सर्ट टर्म, लङ टर्म र मिड टर्म भनेर चाहिँ त्यसरी कर लाउने चलन छ होइन। विभिन्न तरिकाहरू छन्, ती तरिका पनि हामीले छलफल नगरेका होइन, गरेका हौँ। अब हामीले छलफल गर्दाखेरि के भने नेपालको रुल रेगुलेसन नियम कानुनसँग त रहनु पर्यो, आर्थिक ऐन 2058 अनुसारकै पेरिफेरीभित्र रहेर हामीले यो गर्नु पर्यो भन्ने किसिमको छलफल गरेका हौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, आजका लागि 6 प्रश्न यति नै। अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ। नमस्कार।